अब हामीले चाहिँ एक खालको त्यहाँनिर छलफल गरेर होइन त्यो कुरालाई चाहिँ ठ्याक्कै खाममा बन्द गरेर ठ्याक्कै सभामा पुऱ्याएर सभामा खोल्नुपर्ने खालको स्थिति।
हो।
मोस्ट प्रोबेबली हामी आफै नै तपाईँको चाहिँ नि यस्तो हाम्रो भनेर चाहिँ प्रस्ताव गऱ्यौँ, त्यो प्रस्ताव उप छलफल गर्नुपर्ने हो। प्रतिगमन भन्ने फेरि पुरानो पुरानै खालको प्रतिगमनमा गएको थियो भनेर त्यसरी जाँदैन, हामी अग्रगमनमै जान्छ।
यो अलिकति ह्याप्पी।
आएर भएको होइन त्यो तपाईँको चाहिँ नि अब त्यही हो, त्यो तयार गर्दा ओर्दा अब यो सबै कुरा एकैचोटि झ्याम्मै आइरहेको छ। अब असारको दिनमा पनि पानीको दुःख छ कहीँ कतै, पानी म्यानेज गर्नु त मेरो सबभन्दा पहिलो कुरा हो होइन। तपाईँको चाहिँ नि आलोचना के अरे गर्ने मान्छेहरू पनि हामी छौँ त्यहाँभित्र, त्यो पनि छ। त्यसले गर्दाखेरि अब यो
बैठक त्यस पछाडि आज नगरसभा भन्ने र योभन्दा अगाडि होइन, त्यो गुनासो त छैन, त्यो गुनासो छैन, किनभने कतिपय विषयवस्तुहरू पनि छन् होइन।
तपाईँहरूलाई लाइभ गर्नु नदिएकोमा गुनासो पनि होला होइन, त्यो पनि म भन्छु, त्यो पनि के अरे त्यो चाहिँ कस्तो थियो भने त्यो हामीले हिसाब गर्दै थियौँ क्या, हिसाबभन्दा टन्न रफ निस्किन्छ, यो हुन्छ त्यो हुन्छ, कसले 1 भन्छ, कसले 2 भन्छ, कसले 3 भन्छ, कसले 4 भन्छ होइन।
हो।
अनि त्यो चाहिँ नि अब एक खालको रफ गरिराखेको कुराहरू अब त्यो गर्दाखेरि अब धेरै अनावश्यक लामो पनि हुन्छ, अब जिस कुरा के हो नआउन नि सक्छ फेरि कहिले चाहिँ नि।
हो।
अनि त्यसले गर्दाखेरि अब त्यो एक खालको अब शब्दमा भन्नुपर्दाखेरि एक खालको अब त्यो बार्गेनिङ टाइपको नै पनि हुन्छ क्या त्यहाँ चाहिँ, अब के गर्ने कसो गर्ने कता हो के हो भन्ने, त्यसो भएको कारणले गर्दाखेरि अनि त्यो कुरा चाहिँ फेरि निकालेर चाहिँ अब सभामा पेस गर्नुपर्ने अनि सभाले अनुमोदन गर्नुपर्ने कुरा हो। अनि त्यसो भएको कारणले गर्दाखेरि अब त्यो सभामा पेस गर्नुभन्दा पहिला नै अब मिडियाले त अब लाइभ नै गरिरहेको हुन्छ होइन, अहिले कहिले आइहाल्छ। त्यसो गर्दाखेरि चाहिँ फेरि सभामा के अरे लानुपर्ने त्यो एउटा परम्परा र सभाले चाहिँ त्यो भनौँ न एक खालको यस्तो कुरा।
निर्णय गर्ने।
अब ठ्याक्क मैले तपाईँलाई भन्नुपर्दा चाहिँ अब जस्तै अब हामीले चाहिँ एक खालको त्यहाँनिर छलफल गरेर होइन त्यो कुरालाई चाहिँ ठ्याक्कै खाममा बन्द गरेर ठ्याक्कै सभामा पुऱ्याएर सभामा खोल्नुपर्ने खालको स्थिति, त्यो चाहिँ अब हाम्रो परम्परा नियम।
हो।
अब त्यसलाई चाहिँ फेरि अब त्योभन्दा पहिल्यै नै अब तपाईँको चाहिँ उसबाट जाँदाखेरि त त्यो फेरि त्यो नियम अन्तर्गत पनि नभएको कारणले हिजो चाहिँ हाम्रो त्यो एक खालको भनौँ न अनौपचारिक जस्तै नै थियो त्यो बैठक चाहिँ। हामीले धेरै नै रफ गर्नुपर्ने भएको कारणले हामीले तपाईँहरूलाई चाहिँ अब लाइभ नगरिदिनु भन्ने आग्रह गरे हो। र हिजो हामीले रफ गरिसकेनौँ पनि हो, त्यस्तो पो हुन्छ त, हेर्नु न हिजो रफ गरिसकेनौँ क्या। अनि यो कुरा चाहिँ अब फेरि भोलि रफ गर्दैछौँ, भोलि पनि त्यो रफ गर्ने हो। तपाईँहरूलाई चाहिँ म 10 गतेको उसमा चाहिँ होइन नगरसभामा चाहिँ आइदिन म अनुरोध गर्छु।
तर आज हुने नगरसभा चाहिँ किन 10 गते नै एकैचोटि पुग्यो? नीति तथा कार्यक्रम आज प्रस्तुत हुने थियो।
त्यो नीति तथा कार्यक्रम चाहिँ हामीले अध्ययन गर्न दिएन भन्ने भयो उहाँहरूको। अनि त्यसमा चाहिँ अब भन्नुको मतलब त्यो पर्याप्त समय भएन होइन, अनि उहाँहरूले पनि हेर्न चाहने, अब त्यस पछाडि केही सजेसन्स पनि दिन चाहने भन्ने खालको कुराहरू भयो। मोस्ट प्रोबेबली हामी आफै नै तपाईँको चाहिँ नि यस्तो हाम्रो भनेर चाहिँ प्रस्ताव गऱ्यौँ, त्यो प्रस्ताव उप छलफल गर्नुपर्ने हो। तर त्यसमा चाहिँ अब यो विषय अलिकति बृहत भएकोले यसमा चाहिँ अब सबैजनाले अलिकति मिहिन अध्ययन गरौँ न त के छ त भन्ने खालको उहाँहरूको भयो। र त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ नि हिजोको बैठकमा खासै त्यस्तो केही पनि ठोस उस आएन। हामीले चाहिँ अब यो भू उपयोग परिषद गठन गर्ने भन्ने कुरामा चाहिँ अब मेरै संयोजकत्वमा सबैजना नै सदस्य रहने गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि सदस्य सचिव रहने गरी त्यो एउटा तपाईँको चाहिँ अब यो कुन क्षेत्र चाहिँ कृषि क्षेत्र, कुन क्षेत्र चाहिँ गैर कृषि क्षेत्र होइन भनेर चाहिँ क्याटेगोराइज गरेर चाहिँ त्यो बुझाउनु पर्ने भन्ने खालको चाहिँ आएकोले त्यसको लागि चाहिँ अब हामीले एउटा परिषद बनायौँ। त्यति मात्रै भयो हिजोको बैठकमा, खासै त्यस्तो अरू कुनै कुरा भएको छैन। त्यो नीति तथा कार्यक्रम उहाँहरूले पढ्दै हुनुहुन्छ र अब भोलि पनि हाम्रो रफ गर्ने भनौँ न बैठक छ र त्यो गरिसकेपछि हाम्रो नगरको क्याबिनेट कार्यपालिकाले त्यो कुरालाई चाहिँ लाछाप गर्छ भनौँ न, त्यो लाछाप चाहिँ ठ्याक्कै तपाईँको नगरसभामा ओपन हुन्छ र त्यो लाछाप गरेर नगरसभामा लानुपर्ने कुरा चाहिँ फेरि पहिल्यै मिडियामा आउँदा त राम्रो हुँदैन भन्ने त्यति मात्रै हाम्रो कुरा हो।
नगरसभामा पेस हुन्छ। त्यसमा त हाम्रो होइन, त्यसमा त हाम्रो गुनासो छैन, त्यो सही नै
तर त्यसमा चाहिँ अब केही मानिसहरूले चाहिँ होइन अब अलिकति फेरि अब त्यो एउटा भाषा छ नि प्रतिगमन भन्ने, फेरि पुरानो पुरानो खालको प्रतिगमनमा गयो क्या भनेर त्यो त्यसरी जाँदैन, हामी अग्रगामी अग्रगमनमै जान्छ, सबै पारदर्शी हुन्छ।
आलोचना गरे, केही टिप्पणीहरू गरे। यो अलिकति नै सर, यो जुन हिजो बैठकमा जुन नीति तथा कार्यक्रमको मस्यौदा पेस भयो होइन, त्यो हामीले पनि अनौपचारिक यसो तपाईँहरूलाई पर्खिरहँदाखेरि केही कार्यपालिका सदस्य वडाध्यक्षहरूलाई सोध्यौँ, उहाँहरूको सुरुदेखि नै भनाइएको थियो नि हामीलाई अलिकति समयमा अध्ययन गर्न दिएन, उहाँहरूले दिनु भएन, अब एकैचोटि बैठकमा ल्याउनु भयो, हामीलाई समय चाहिन्छ।
हो,
त्यो किन अलिकति अगाडि नै उहाँहरूलाई नदिएको? यो के समन्वय अथवा तयारी कम भयो कि के भएको खासमा चाहिँ?
त्यो चाहिँ तपाईँको चाहिँ नि अब यो नीति तथा कार्यक्रम उहाँहरूलाई दिने भन्ने नै थियो र त्यसमा अलिकति केही ढिलासुस्ती चाहिँ हामीबाट भयो, त्यति मात्रै हो, अरू केही होइन। अलिकति ढिलासुस्ती भयो, त्यो
ढिला चाहिँ खास के कारण होला? अब चाहेर त भएको होइन, तथापि
चाहेर भएको होइन, त्यो तपाईँको चाहिँ नि अब त्यही हो, त्यो तयार गर्दा ओर्दा अब यो सबै कुरा एकैचोटि झ्याम्मै आइलागेको छ है। अब यो इलेक्सन आफैमा पनि मङ्सिरतिर भइदिएको भए कति आनन्द हुन्थ्यो होला जस्तो लाग्छ क्या होइन, जेठमा भइदिन्छ।
बजेटको चटारोको बेला हो।
अनि त्यो अब त्यही त अब त्यो होइन एभ्रिथिङ एट वान्स एकैचोटि होइन आउँदाखेरि त छक्क के अरे पर्ने गरेको चाहिँ नि तपाईँको ऊ हुन्छ होइन।
हजुर नगरपालिकाबाट आउनुभएको?
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि मैले यो जानकारी गराउन चाहेँ। तपाईँको उहाँहरूलाई हामीले अध्ययन गर्न दिएका छौँ, त्यो केही छैन, तर त्यो भइहाल्छ, एक दुई दिनको कुरा हो, एक दुई दिनको कुरा हो होइन, 1, 2, 24 घन्टा 48 घन्टाको कुरामा हो, त्यस्तो कुनै ठुलो होइन आपत्ति
भोलि कार्यपालिका बैठक बस्छ र पर्सि नगरसभा हुन्छ।
अच्छा ठिकै, आउने हो भने
जनाइहाल्नुपर्ने कुरा छैन
तपाईँको आलोचना गर्नेहरूले यो बजेटको तयारीको बेलामा मेयर साहब चाहिँ खोलाखोल्सीतिर चाहिँ अब पानी भन्दै कुद्नुहुन्छ, कता कता कुद्नुहुन्छ भनेर आलोचना पनि गरिरहेछन् कि, अनि त्यो कारणले अलिकति यो हिजोको बैठक चाहिँ मा समस्या भएको कारण चाहिँ त्यो हो भन्ने पनि तपाईँको आलोचना भइरहेछ, त्यो प्रति के भन्नुहुन्छ?
होइन। यस्तो छ, मैले होइन होइन त्यस्तो होइन, त्यस्तो हो, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
यो के छ भने अब असारको दिनमा पनि पानीको दुःख छ कहीँ कतै, पानी म्यानेज गर्नु त मेरो सबभन्दा पहिलो कुरा हो होइन। अनि यो अब बजेटै नबन्ने, बजेटै नआउने, अनुमोदन नआउने भन्ने स्थिति छैन। त्यो आलोचकहरूले त के भन्छ भन्छ नि होइन, किन सर्ट लगाएको भेस्ट लाउनु पर्ने होइन, किन रातो कलरको लगाएको सेतो कलरको लाउनु पर्ने है,
मेयर साहबको चेन्ज बोल्दै गर्ने त्यो यहाँ जान्छ
त्यो आलोचना गर्नकै लागि मात्रै त कति छ कति छैन।
हजुर।
त्यसले गर्दाखेरि अब मैले गर्दै गरेको कामले तपाईँको चाहिँ मैले गर्दै गरेको कामले चाहिँ नि होइन,
र बोल्दैन कि, अनि मैले चेन्ज गर्न लगाएको थिइनँ भनेर तेरो चेन्ज गरेँ, बेड चेन्ज गरेँ, अनि आउनु थाल्छ अरे।
मैले गर्दै गरेको कामले कस्तो खालको होइन तपाईँको चाहिँ नि परिणाम ल्याउँदैछ भन्ने कुरा चाहिँ पो बुझ्ने हो त है।
अनि
अब हामीले गरेको कुरालाई अब ढिलाढुली गरिदिने उहाँहरूले नै है, अनि फेरि हामीलाई नै तपाईँको चाहिँ नि आलोचना के अरे गर्ने मान्छेहरू पनि हामी छौँ त्यहाँभित्र, त्यो पनि छ।
पनि आउनुभएको छ।
त्यसले गर्दाखेरि अब यो दोष अरूलाई दोष लाउन सजिलो छ कि, यसो भन्दा मैले पनि अरूलाई दोष लगाएको स्थिति नहोस्, काम गर्न थाहा हुन्छ होइन, कति समय लाग्छ के हुन्छ
तपाईँहरू